दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। बे हो नि हजुरले अरूको बेको जन्ते बाख्रा खानु होला न। जति म अरूको अगाडि जान्छु उति बढी मेरो कमजोरीहरू निक्लिन्छ। तिम्रो माया बाह्रै मास कहिल्यै घटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
जुन
डिरेक्टर साहबहरूको उहाँहरूको प्रेसरले उहाँहरूले चाहिँ तपाईँ आफै गाउनुहोस् भनेपछि बल्ल लास्ट अप्सनमा मैले गाउने हो। कतिपयले सोच्नुहुन्छ फेरि फिल्मको गीत चाहिँ ऊ आफैले गाउँछ भन्ने, त्यस्तो पनि होइन। म चाहिँ गीत बन्न साथ कसलाई लगाउने, उहाँलाई सुहाउँछ, उहाँ सिङ्गरलाई सुहाउँछ, यो गीत चाहिँ उहाँले गाउँदाखेरि अझ बेस्ट हुन्छ भनेर मैले उहाँहरूलाई पहिला चाहिँ त्यसरी भन्छु।
हजुर
अनि कतिपय गीतहरू चाहिँ अब मैले भनेको सिङ्गरहरूले गाउँदाखेरि पनि पछि रिजेक्ट भएर म आफैले गाउन प्रेसर हुँदाखेरि पनि बरु मैले अब गाउन चाहिँ मिल्दैन, उहाँहरूले गाइसकेको गीत बरु अरू कुनै सिङ्गरलाई दिस्यो, हजुरहरूको मर्जीले हजुरहरूलाई उहाँहरूले गाएको सुट भएन भने अरूलाई लगाउँ, म चाहिँ यो गीत गाउँदैन मिल्दैन भनेर लगभग अब यो 5-6 वर्षमा मेरो झन्डै 10-15वटा फिल्मको गीतहरू अड्केर बसिरहेको छ त्यो मैले नगाएर।
हजुर। ए तपाईँले नगाएर किन बाबुल गिरी पनि चाहिन्छ फिल्मका गीतहरूमा?
अनि फेरि
त्यो डिमान्ड हुन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ प्रड्युसरको त्यो डिमान्ड होइन, र त्यो चाहिँ निर्देशकको डिमान्ड किन बाबुल गिरीलाई नै आउँछ? यसको रहस्य के छ खुलाइदिनुहोस् न त आज।
खै त्यो चाहिँ म आफैलाई पनि थाहा छैन। अब गीत बनाउँदाखेरि एउटा सङ्गीतकार, म त एज अ सङ्गीतकार हो नि त, सङ्गीतकारले पहिलो रस भरेको हुन्छ नि त, पहिलो मेलोडी भन्दा जस्तै दिनैभरि घामै राजा यो फिल हुन्छ।
हजुर
अब यही फिल अरू जस्तै हजुरले गाउनुभयो भने यही मेरै फिल घामै राजा नआउन पनि सक्छ नि त, हजुरले घामै राजा गर्न पनि सक्नुहुन्छ हजुरले। अब मेरो त्यो घामै राजा सुनिसक्नु भएको हुन्छ उहाँहरूले, अनि उहाँहरूले अर्को प्याटर्नले गाइदिनु भयो भने उहाँहरूलाई त्यो एक्सेप्टै हुँदैन क्या, पहिलाको डमी सुनिरहेको त्यस्तै चाहियो भन्ने टाइपको हुनुहुन्छ। अब मेरो मनको फिल त हजुरमा आउँदैन, अर्थात् अन्य सिङ्गरहरूमा कलाकारज्यूहरूमा आउँदैन, अनि अन्य गायक गायिकाको फिल फेरि ममा आउँदैन, अनि मेरै जस्तो फिल खोज्नलाई चाहिँ म आफैले गाउनुपर्ने हुन्छ। अनि हजुर
बाबुल गिरीले नगाइसकिसकेपछि 10-15वटा फिल्मका गीतहरू रोकिए भनेर आफैले भनेर भन्नुभएको छ। बाबुल गिरी चुजी बन्न थाल्यो
रोके अहिलेसम्म निक्लेको छैन। चुजी होइन, चुजी भन्दा पनि एज अ म प्रोफेसनल सिङ्गर भन्दा पनि म कम्पोजर हो नि त।
कम्पोजर।
अनि मैले आफैले सङ्गीत भरेको गीतहरू सबै म आफैले गाउन थालेँ, म आफै गाउँ जस्तो गर्न थालेँ भने त अब कति नेपालमा कति हजार गायक गायिकाज्यूहरू हुनुहुन्छ, अनि सबै सङ्गीतकारज्यूहरूले मात्र गाइदियो भने उहाँहरूले के गाउने हो र?
हजुर
अनि सबै मलाई फिट हुन्छ भन्ने पनि छैन, अनि मलाई इच्छा पनि लाग्नु पऱ्यो यो चाहिँ मलाई फिट हुन्छ भन्ने टाइपको पनि हुनु पऱ्यो, त्यो गीत अनुसार पनि हुन्छ होला।
हजुर। अहिलेसम्म कतिवटा गाउनुभयो, कुन कुन फिल्ममा गाउनुभयो, कतिवटा गाउनुभयो, कुनै यकिन छ?
मैले त धेरै गाएकै छैन, अब मैले गाएको हजुर
हजुर। यो जुन जन्ते बाख्राको घामै राजा गीत आउँदै गर्दाखेरि कति नम्बरको फिल्मको गीत हो यो हजुरको?
मेरो त फिल्म त त्यही फिल्मको गीत मेरो त यादै हुँदैन।
हजुर।
फिल्म त मैले धेरै गरिसकेँ, 30-40वटा जति गरेँ होला फिल्म, छोटो समयमा धेरै गरेको छु, तर मैले त्यही 4-5वटा फिल्ममा गाएको छु होला।
ए हजुर।
सकभर गाउँदिनँ भन्दा पनि गाउनुपर्छ, कुनै चाहिँ आफ्नै इच्छाले पनि यो चाहिँ मै गाउँछु भन्ने टाइपको पनि हुन्छ।
बाबुल गिरीलाई बाहिर कमै समयमा भेटिन्छ के, व्यस्त हुनुभएको हो अथवा चाहिँ यो मिडियाबाट टाढा गर्नुभएको हो?
म व्यस्त भन्दा नि म अहिले पहिल्यैदेखि नै म काममै मात्र फोकस हो, म त्यस्तो बाहिर त्यति धेरै पनि हिँड्दिनँ, काममै हुन्छु।
हजुर
बिहान 9 बजीदेखि बेलुका 10-11 बजीसम्म अफिसमै हुन्छु, रेकर्डिङमै हुन्छु, रेकर्डिङ स्टुडियोतिरै हुन्छु, अनि बाहिर त्यति साह्रो हिँड्दिनँ। आफ्नै परिहाल्यो भने मात्रै आइहाल्ने हो, नत्र काम पनि गर्नु परिहाल्यो, सकुन्जेल काम गर्नु पऱ्यो। अब भोलि पर्सि सकिएन, काम पाउन छोडेपछि काम गर्छु भनेर पनि पाइँदैन होला। अनि अहिले चाहिँ सकभर कामै गरौँ भनेर लागिरहेको हुन्छ।
हुन्छ। आज रिलिज भएकै गीत गाउँ, अनि त्यसपछि अरू अन्य कुराहरू गरौँ न। घामे राजा बडो सुन्दाखेरि अचप होइन, त्यो दम आउँछ क्या दाइको आवाजमा चाहिँ होइन?
आज चाहिँ हाम्रो यो चाहिँ एउटा मायामा समर्पित भएको गीत हो नि त होइन।
हजुर
अनि चलचित्र हाम्रो जन्ते बाख्रो, यो गीत आउँदाखेरि मैले सर्वप्रथम हरि हुमागाई गुरुलाई, क्यामेराम्यान हरि हुमागाई गुरुलाई मैले हृदयदेखि धन्यवाद दिनुपर्छ, किनकि उहाँले रोकेर राख्नु भएको लगभग झन्डै 2 वर्ष हुन लाग्यो यो गीत।
हजुर यसैको लागि?
होइन, उहाँले आफैले निकाल्छु भनेर रोकेर राख्नु भएको गीत हो त्यो।
ए हजुर,
अनि उहाँकोमा पनि त्यस्तै केही प्रब्लम आइपऱ्यो होला, त्यसपछि बिस्तारै बिस्तारै अड्केर बसिरहेको थियो। अनि उहाँले अनि उहाँ आफै इन्भल्भ हुनुभएको यो फिल्म जन्ते बाख्रो उहाँ आफैले खिच्नु भएको, अनि उहाँले आफ्नै प्रोजेक्ट भनौँ न अब त होइन, अनि यो फिल्ममा हाल्नुभयो। उहाँले म्युजिक भिडियो बनाएर निकाल्ने सोचमा लाग्नु भएको थियो गीत, अहिले फिल्ममा आयो। त्यही भएर हजुर।
फिल्ममा हुन्छ, थोरै झार्छु।
अनि हाम्रो यो जन्ते बाख्रो जेठ 9 गतेदेखि चाहिँ फिल्म हलहरूमा लाग्ने रहेछ होइन। अनि गीत चाहिँ आजबाट आयो, जसमा अब म आफैले शब्द सङ्गीत सबै मैले गरेको छु भनौँ। थोरै सुनाउँछु। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हिउँदै घट्यो तालको पानी बर्खा अटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
जुन फिल्मले गाउनुभएको छ कतै तपाईँको जिन्दगीसँग मेल खाएको त होइन यो?
गीतहरू बन्दाखेरि चाहिँ अब सबै गीतहरू बन्दाखेरि मलाई मेल नखाएको गीत तपाईँलाई पनि मेल खाइरहेको हुन्छ होइन।
हजुर,
अनि हामी गाउने मान्छेले चाहिँ त्यो शब्दले चाहिँ कसलाई मेल खाएको छ त्यही अनुसारले गाउनु पर्ने भयो नि त।
यो गीतको सबै के तपाईँ चाहिँ गायक पनि तपाईँ नै होइन, लेख्ने त्यो गीतकार पनि तपाईँ नै, शब्द होइन कहाँबाट फुट्छ कि यस्तो सङ्गीत, त्यस्तो सङ्गीत कहाँबाट निस्किन्छ?
मनबाट निक्लेको सङ्गीत, मनबाट निक्लेको शब्द, मनैदेखि गाएको।
हजुर, यसरी बाबुल गिरी वाइ वाइ पाउँदै गर्दाखेरि अहिलेको समयमा केही वर्ष अगाडि हजुर नेपाल आइडलमा पनि जानुभएको थियो होइन, त्यहाँ केही समय पश्चात हजुर सेलेक्ट हुनु भएन। त्यहाँ सेलेक्ट हुँदाखेरिको फाइदा छ कि अहिले यता नहुँदाखेरि पनि फाइदा छ दाइ त्यो खासमा चाहिँ?
त्यो सेलेक्ट हुनुको फाइदा अनि नहुनुको फाइदा भन्दा पनि सबैभन्दा चाहिँ समयलाई चिन्न सकियो र समयसँगै अघि बढ्न सकियो भने त्यही चाहिँ फाइदा हुन्छ होला।
हजुर,
अब सेलेक्ट हुँदाखेरि पनि फाइदै हुन्छ, नहुँदाखेरि पनि मेहनत गरेर आयो भने फाइदै हुँदो रहेछ।
त्यो चिजले केही सिकायो नि हजुरलाई होइन?
सिकायो, ममा धेरै कमी कमजोरीहरू छ। जति म अरूको अगाडि जान्छु उति बढी मेरो कमजोरीहरू निक्लिन्छ। जति म श्रोताको माझमा जान्छु, जति श्रोताको माझमा गएर म गाउँछु, शब्द लेख्छु, सङ्गीत भर्छु, त्यति नै श्रोताहरूले त्यसलाई के भन्छ जज गर्नुहुन्छ नि त। यो चाहिँ अलि ठिक छ, यो चाहिँ अलि ठिक छैन, यो चाहिँ अलि राम्रो भएछ भन्ने टाइपको हुन्छ।
हजुर
अनि ममा भएको कमजोरी म भित्रै लुकेर बसेँ अनि म काहीँ पनि देखिनँ भने त त्यो कसैले थाहा नै हुँदैन।
हजुर
अनि भित्रै बसेपछि चाहिँ म एक्लै महाराज घामै राजा भने जस्तो म भित्रै बसेँ भने मै महाराज हुन्छु नि त।
हजुर।
राम्रो पनि मलाई राम्रो छ, नराम्रो पनि मेरो लागि राम्रै छ हुन्छ। त्यही भएर
नेपाल आइडलले चिनाएको हो हजुरलाई?
नेपाली तारा।
नेपाली ताराले त्यसले चिनायो, त्यसमा को हुनुहुन्थ्यो विनर हजुरको, कुन सिजन थियो?
हजुर। मेरो तेस्रो नेपाली तारा तेस्रो थियो। त्यसमा विनर चाहिँ हाम्रो प्रताप
हजुर, ए प्रताप लामा।
लामा फर्स्ट हुनुभएको थियो त्यति बेला।
हजुर,
त्यसपछि सेकेन्ड चाहिँ मलाई याद भएन, प्रताप दास तेस्रो हुनुभएको थियो।
विनोद राई होला सायद, मलाई त्यस्तै लाग्छ।
प्रताप दास तेस्रो हुनुभएको थियो।
सेकेन्ड रनर चाहिँ कि थर्ड रनर?
अनि सुरेश लामाज्यू पनि थर्ड हुनुभएको थियो।
ए हजुर हजुर,
अनि सेकेन्ड चाहिँ मलाई ठ्याक्कै याद भएन।
ए हजुर,
अब म नजितिकन
सुरेश लामाहरू प्रताप दासहरूभन्दा वाइ वाइ छ अहिले दाइ, डिमान्ड छ अहिले, पछिल्लो समयमा डिमान्ड हो।
होइन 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 होइन, त्यो उहाँ सुरेश लामाज्यू, प्रताप दासज्यू, प्रताप लामाज्यू उहाँहरू भनेको त्यत्रो सो विजेता।
हजुर
त्यो अहिले क्षणिकको रूपमा वाइ वाइ पाउनु मलाई त्यति ठुलो कुरो होइन। उहाँहरू त्यस्तो अब्बल गाउनुहुन्छ, यस्तो मिठो गाउनुहुन्छ। सुरेश लामाज्यू त्यस्तो मिठो क्लासिकल पनि त्यस्तो राम्रो गाउनुहुन्छ। प्रताप दास त्यस्तो मिठो गाउनुहुन्छ, फिल्मका हरेक गीतहरू उहाँका हिट छन्। प्रताप लामाज्यूको चाहिँ मैले त्यति खासै सुन्न पाइनँ, उहाँले सायद कम निकाल्नुभयो होला। उहाँहरू त हस्ती हो मेरो लागि, मेरो त मार्गदर्शक हो उहाँहरू।
हजुर, हजुरले कुन कुन फिल्मको गीतबाट डेब्यु गर्नुभयो?
फिल्म फिल्म चाहिँ सायद हाम्रो राजु गिरी दाईको निर्जला हो कि जस्तो लाग्छ।
निर्जला है, त्यसमा गीत, त्यो गीत पनि सुनौँ न एउटा थोरै, एकै टुक्का मात्र।
त्यसमा चाहिँ एउटा दसैँ गीत मैले गाएको थिएँ।
ए हजुर,
त्यो फिल्म त्यति खासै चलेन, गीत पनि त्यति चलेन। दसैँको गीत थियो त्यो, मलाई ठ्याक्कै शब्द चाहिँ याद आएन। थोरै चाहिँ अब हिन्दू भनेको हिन्दू संस्कारमा हुर्केको जन्म, अब हिन्दू संस्कारमा हुर्केको मान्छे म, क्रिसमस डेमा थालेको काम मलाई फापिरहेको छ।
कट्टर हिन्दू भनौँ न होइन। हजुर हजुर, 72 सालदेखि अहिले झन्डै 82 साल, 81को पनि हामी लगभग 9 वर्ष पुगिसकेका छ होइन।
अब लगभग 9 वर्ष पुग्यो। हजुर, 9 वर्ष पुग्यो।
कतिवटा रेसियोमा गीतहरू गाउनुभयो, त्यस्तो केही लेख्नु भएको छ त्यस्तो कलेक्सनहरू?
गाउन त मैले यस्तो छ, गाउन चाहिँ मैले अहिलेसम्म बढी गाएँ भने चाहिँ 20 देखि 25वटा गाएँ होला, तर मेरो सङ्गीत चाहिँ त्यही 1500-1600वटा भयो होला। अग्रज अग्रज कलाकारज्यूहरू, चर्चित चर्चित गायक गायिकाज्यूहरूले गाउनु भएको छ, मैले त एकदम थोरै गाएको छु।
भनेपछि पैसा छापेको छापै हुनुहुन्छ।
पैसा त छापिन्न, दुःख चाहिँ गरिरहेको छु।
अहिले पछिल्लो समयमा त्यति धेरै सङ्गीत एरेन्ज गर्दै गर्दाखेरि चाहिँ बाबुल गिरीलाई पनि कहिलेकाहीँ अगाडि आउँ, म पनि चिन्यौँ भन्ने लाग्यो कि लागेन? त्यो हुन्छ नि लोभ हुन्छ नि, त्यो लोभ चाहिँ आयो कि आएन?
अब नढाँटी भन्दाखेरि अलिकति चिनियोस् जस्तो त सबैलाई लागि नै हाल्छ, अनि तर मलाई त्यो अगाडि चाहिँ कसरी आउने भन्ने कुरा हो कि सङ्गीतै हो हाम्रो त मार्गदर्शन भनेकै।
हजुर, अहिले त पछिल्लो समयका सङ्गीतकार एरेन्जरहरू पनि होइन, अब त्यो के कारण हो त्यो त मलाई पनि थाहा भएन, उहाँहरूले नि आफैले गीत गाएर होइन, जुन फिल्ममा पाउनु भएको छ उहाँहरूको जस्तो सुकै होस् आवाज, उहाँहरू आफैले गाएर आफैले सङ्गीत गरेर आफैले लेखेर आउनु भएको छ क्या यो रेसियोमा चाहिँ।
हजुर,
त्यसले गर्दाखेरि पनि मैले यो क्वेसन सोधेँ।
सबैलाई रहर हुन्छ फिल्ममा गीत गाउन पाएदेखि फिल्मी सङ्गीत गायक बनिन्थ्यो, प्लेब्याक सिङ्गर बनिन्थ्यो, फिल्ममा सङ्गीत भर्न पाएदेखि फिल्मको सङ्गीतकार भन्थे, फिल्मको काम गर्न पाएदेखि भन्ने हुन्छ। अलिक म्युजिक भिडियोभन्दा अलिक केही हदसम्म माथिल्लो फिल्म नेपाली जुनसुकै देशमा पनि फिल्म अलिक केही हद माथि छ नि त, फिल्ममा आउनु भनेको चाहिँ अलिक राम्रै जस्तो लाग्छ।
हजुर,
सबैलाई मनमा लागि नै हाल्छ फिल्ममा गाउन पाए जस्तो लाग्छ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, अब अहिले अरू नयाँ आउनेहरूलाई पनि त्यस्तै नै लागिहाल्छ। मेरो जस्तो मन अरूको पनि त्यस्तै हो, कोहीलाई अलि चाँडै आउँ जस्तो लाग्छ होला, फरक त्यति मात्रै हो, हृदय त सबैको एउटै हो।
बाबुल गिरीको लागि सङ्गीत के रहेछ, त्यो शब्द के रहेछ गीतको होइन, त्यो भित्र पसिसकेपछि अब बाबुल गिरीको त्यो बुझाइ के रहेछ?
मलाई त यो सम्बन्धी केही थाहा छैन, गीत के हो भन्ने पनि थाहा छैन, सङ्गीत के हो भन्ने पनि थाहा छैन, शब्द कसरी लेख्ने हो के गर्ने हो त्यो पनि थाहा छैन। म त मनले जे भन्छ यसलाई चाहिँ यसरी गा न भन्छ, म त्यसरी।